जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी पुनम, हामी एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएका छौँ। र आजको वचनको शीर्षक रहेको छ पुत्र अन्तिम आदम। छोरी, विषय कस्तो लाग्यो?
एकदमै अर्थपूर्ण। र मलाई सुरुमा नै यो शीर्षक सुन्दै गर्दा हजुरबाट बुझ्न मन लागेको कुरा चाहिँ पुत्र अर्थात् प्रभु येशू ख्रीष्ट हुनुहुन्छ होइन, र प्रभु येशू ख्रीष्ट र आदमसँग उहाँहरूको बिचको सम्बन्धलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ होला भन्ने कुरा नै सोध्न मन लाग्यो मलाई सुरुमा नै।
यसलाई पवित्र बाइबलको पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 45 पदमा जो आदम अदनको बगैँचाबाट सुरु हुनुभएको हाम्रो जिजुबुवा शरीर दिनुहुने आदम हुनुहुन्छ, उहाँलाई पहिलो आदम भनिएको छ।
हजुर। हजुर।
र प्रभु येशू जो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, जसले मुक्ति र उद्धार दिनको लागि आउनुभयो, उहाँलाई चाहिँ अन्तिम आदम भनिएको छ। र यो खण्ड म पढ्दै, यो खण्ड हुनेछ पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 45 पद। यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, हामीलाई शरीर दिने जीवित प्राणी हुनुभयो। अन्तिम आदम जीवन दिने आत्मा भयो
आमेन।
भनेर चाहिँ यहाँ लेखिएको छ। र पहिलो आदम अदनको बगैँचाबाट सुरु हुनुभयो, अन्तिम आदम बेथलेममा जन्मिनुभयो।
हजुर। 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 र प्रभु येशू ख्रीष्टबाट चाहिँ अब हामीले अब आदमबाट त धेरै कुराहरू हामीले सिक्यौँ होइन, र धेरै कुराहरू हामीले उत्पत्तिको पुस्तकमा बुझ्यौँ पनि। अब प्रभु येशू ख्रीष्टबाट अब हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ के के छ? हजुरले आज कुन कुराहरूबाट हामीलाई उत्साह दिन गइरहनु भएको छ प्रभु येशू ख्रीष्टबाट?
सुरुको आदम जो हाम्रो शारीरिक बुवा हुनुहुन्छ, उहाँहरूलाई शैतानले, दुष्ट आत्माले छलेर अनाज्ञाकारीतर्फ लगेको कारणले गर्दा, हाम्रो मुक्ति गुमाएको कारणले गर्दाखेरि उहाँ सृष्टिकर्ता परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो, उहाँ पुत्र येशू ख्रीष्ट भएर यहाँ बेथलेममा जन्मिनुभयो।
हजुर।
र उहाँले चाहिँ जसरी गुमेको अधिकार थियो त्यसलाई उहाँ अन्तिम आदमले चाहिँ फर्काउनको लागि आउनुभयो भनेर चाहिँ बाइबलले त्यो बताएको हो।
हजुर। र आज्ञाकारितामा जानको लागि प्रभु येशू ख्रीष्टले के के गर्नुभयो, कसरी जिउनु भयो भन्ने कुराहरूलाई पनि अझै हामीलाई स्पष्ट बनाइदिनुहोस् न।
यो राम्रो प्रश्न छोरीले गरिन्। प्रभु येशूले जो क्रुसमा दुःख पाउनुभयो, क्रुस उठाएर जान पर्यो, क्रुसमा मर्न पर्यो, र धरतीमा हुनुहुँदाखेरि परमेश्वरको राज्य विषयमा प्रचार प्रसार गर्नुहुँदाखेरि पनि धेरै सतावट भयो उहाँलाई। र त्यो प्रकारको अवस्थाहरू सारा सकिसकेर उहाँ क्रुसमा हाम्रो पापको लागि बलिदान हुनुभयो। तर साइड साइडमा नै सँगसँगै चाहिँ उहाँले आज्ञाकारिता लिएर जानुभयो।
हजुर।
फिलिपीको पुस्तक 2 अध्यायको 7 र 8 पदमा उहाँ मृत्युसम्मै पनि आज्ञाकारी हुनुभयो भनिकन यहाँ त्यसरी भनिएको छ। र जसरी अदनको बगैँचामा अनआज्ञाकारिताको कारणले गर्दा मानिसले परमेश्वरसँग सम्बन्ध काटेको थियो, जो अधिकार मानिसले पाएका थिए त्यो अधिकार दुष्ट आत्माको हातमा गएको थियो। तर प्रभु येशू मृत्युसम्म नै आज्ञाकारी हुनुभएको कारणले गर्दाखेरि अब त्यो अधिकार उहाँले फर्काइदिनु भयो भनेर चाहिँ बाइबलले बताउँदछ।
हजुर।
र उहाँले गर्नुभएको कुराहरू सम्बन्धी फिलिपीको पुस्तक 2 अध्यायको 7 र 8 पदमा यसरी लेखिएको छ, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। उहाँले आज्ञाकारी हुनको लागि आफैलाई रित्याउनु भयो र कमाराको रूप धारण गर्नुभयो भनेर चाहिँ बताइएको छ। र उहाँलाई क्रुसमा जो 12 जना चेलाहरूमध्ये एकजना चेलाले चाहिँ 30 चाँदीको सिक्कामा बिक्री गरेको थियो। 30 चाँदीको सिक्का चाहिँ पुरानो करारमा कमाराहरूको विषयमा बुझिन्दछ।
हजुर।
र उहाँले कमाराको रूप धारण गर्नुभयो र मनुष्य भएर जन्मनुभयो। त्यति लो स्टेजमा उहाँ जानुभयो। र त्यसपछि उहाँले 8 पदमा स्वरूपमा मानिस जस्तो भएर आफैलाई होच्याउनु भयो, मृत्युसम्मै, अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। र उहाँले आज्ञाकारिता फर्काउनको लागि क्रुसको मृत्युसम्मै पनि उहाँ आज्ञाकारी हुनुभयो। र उहाँको सुसमाचारको पुस्तकहरूमा उहाँले मेरो पिता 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 भनिराख्नुभयो।
हजुर।
म पिताबाट जे सुन्छु म त्यही बोल्छु, होइन? र पिताले मलाई चिन्नुहुन्छ भनेर पिताको नाम लेको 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 लेकै गर्नुभयो।
हजुर।
आजभोलि धरतीमा यो प्रकारले बुवाको आमाको नाम लियो, हाकिमको नाम लियो, यानि कोही आफूभन्दा माथिको अभिभावकको नाम लियो भने त ए चम्चे रहेछ, कामै नलाग्ने मान्छे रहेछ भनेर चाहिँ अब धरती त घमण्डले चिनिएको छ।
हजुर।
त्यसले गर्दाखेरि धरती पतन भएर गइरहेको छ र त्यो प्रकारको भावना पो मानिसहरूमा छ। मानिसहरू त कसरी एकदमै अझ आजभन्दा भोलि अभिमानी हुँदै जाने भन्ने त्योतर्फ पो मानिसहरू लागेका छन्।
हजुर।
तर यहाँ परमेश्वरको तरिका त धरतीलाई जो सफा गर्नको लागि, धरतीलाई स्वस्थ बनाउने कुराहरू त जो अदनको बगैँचामा आज्ञाकारिता गुमियो, गुमिए पछाडि जो धरतीको अवस्था अहिले बस्न अनलायकको भएको छ र धरतीको अवस्थालाई स्वस्थ बनाउनको लागि प्रभु येशूले परमेश्वरको राज्य नजिकै आएको छ भनेर चाहिँ उहाँले सुसमाचार यानि वचन प्रचार गर्न सुरु गर्दैखेरि उहाँले भन्नुभयो, त्यो उहाँको राज्य आएको छ भन्नाले चाहिँ अब आज्ञाकारिता चाहिँ फर्काइँदैछ र आज्ञाकारिता चाहिँ अब तिमीहरूको नजिकै छ भनेर चाहिँ उहाँले त्यस समय प्रचार गर्नुभयो।
हजुर।
त्यसको अर्थ उहाँ नै आज्ञाकारी व्यक्ति हुनुहुन्थ्यो र उहाँ मृत्युको घडीसम्म पनि उहाँ आज्ञाकारी हुनुभयो। क्रुस बोकेर गलगथातर्फ जाँदै गर्नुहुँदाखेरि पनि उहाँले मलाई ज्यादा भयो पिता, अब म सकिनँ भनेर चाहिँ भन्नु भएन र क्रुसमा मर्दासम्म पनि उहाँ खुसी साथ, पिता यिनीहरूले के गर्छन्, यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर चाहिँ उहाँ आज्ञाकारितामा खुसी साथ आफूलाई बलि गर्नुभयो।
हजुर।
र बाइबलमा बताइएको कुराहरू त्यही नै हो कि उहाँले आफूले आफूलाई रित्याउनु भयो। यशायाह पुस्तक 53 अध्यायमा उहाँमा केही पनि सुन्दर कुरा पाइएन भनेर चाहिँ लेखिएको छ।
हजुर।
अब संसारमा त मानिसहरू एकदम फर्ती फुर्ती भएको, एकदम घमण्ड भएर अरूलाई नटेर्ने खालको भएकोहरूलाई चाहिँ मान्नुपर्छ भन्ने त्यो प्रकारको उहरू छ संसार। तर उहाँ त एकदमै पिताको आज्ञाकारिता, एकदमै उहाँमा केही त्यो फार्ती फुर्तीको केही सुन्दरताहरू नै थिएन र मानिसहरूले उहाँलाई हेर्दाखेरि हे तेरिका थुक्क भन्ने प्रकारको त्यो प्रकारको अवस्थामा उहाँ रित्तिनुभयो। मैले सुनेको थिएँ नयाँ नियम बोकेर उहाँले सधैँ पढ्नुहुन्थ्यो भनेर चाहिँ भारतको महात्मा गान्धी भारत आजाद भइसके पछाडि ठुलो सभा भएछ, त्यसमा चाहिँ उहाँ धोती लगाएर यो एउटा लट्ठी टेकेर बाटोको छेउमा टुकटुक टुकटुक हिँड्दै जाँदै गर्नुभएको रहेछ अरे।
हजुर। हजुर।
र त्यतिखेर चाहिँ राजदूतले गाडी लिएर आउँदै गर्दाखेरि मिचिकै हाँस्दै यसो उसो गर्दै त्यसरी जाँदै गर्नुभएको देखेछ अरे। अनि त्यो गाडीमा जाँदै गर्ने राजदूतले त्यो मान्छेलाई देखेछ, यो मान्छे त कुकुरभन्दा पनि तल्लो स्तरमा गिरेको रहेछ, थुक्क भनिराखेर त्यसरी जानुभयो अरे। भरे त्यत्रो ठुलो सभा, देश नै स्वतन्त्र भएको सभामा त चिफ गेस्ट त महात्मा गान्धी पो हुनुहुँदो रहेछ अरे।
हजुर।
अब त्यतिखेर टेलिभिजनको जमाना थिएन, महात्मा गान्धी भनेर चिन्नु भएको थिएन, उहाँहरूले देख्नु भएको थिएन।
हजुर।
अनि भरे त त्यस्तो नम्र व्यक्ति पो त्यो सभाको त चिफ गेस्ट पो रहेछ अरे। अब देशको प्रधानमन्त्री बनाउन सक्ने मान्छे, राष्ट्रपति बनाउन सक्ने मान्छे त उहाँ पो रहेछ अरे।
हजुर।
त्यसले गर्दाखेरि यो एउटा मानिसले गरेको साधारण उदाहरण हो।
हजुर।
तर सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर धरतीमा आज्ञाकारिताको जीवन फर्काउनको लागि, अधीनता मन पराउने कुराहरू बनाउनको लागि, उहाँको राज्य परमेश्वरको इच्छा अनुसारको राज्य सुरु गर्नको लागि चाहिँ उहाँ त्यो प्रकारले रित्तिएर आउनुभयो। अघि नै मैले बेथलियमबाट सुरु हुनुभएको अन्तिम आदम भनेर चाहिँ भने। र उहाँ जन्मिनु हुँदाखेरि उहाँलाई जन्मनको लागि एउटा कोठा पनि पाइएन, छाना पनि भएन र खाट पनि थिएन। उहाँको छाना त आकाशै भइदियो, उहाँको खाट त पृथ्वी नै भइदियो। र मरियमले बच्चा पाउनको लागि कुनै पनि ठाउँमा उहाँले त ठाउँै पाउनु भएन र एउटा ढुँडमा गएर त्यो फोहोर ठाउँमा बच्चा त्यहाँ जन्मियो। र उहाँको सुरुवात त्यस्तो नम्रता साथ भयो। र त्यो पछिको जो जीवन छ, त्यो जीवनशैली सबै हामीले हेर्दाखेरि उहाँ रितिनु भएको देखिन्छ। यरूशलेम प्रवेश गर्नुहुँदाखेरि उहाँ त सिंहमा चढेर यरूशलेम प्रवेश गर्न सक्नुहुन्थ्यो, होइन?
हजुर।
त्यो पूर्वको ढोकाबाट, गेटबाट प्रवेश गर्नुभयो भनेर बाइबलमा त्यो भनिएको छ। र उहाँको दोस्रो आगमन हुँदाखेरि पनि त्यो पूर्वकै गेटबाट भित्र पस्नुहुन्छ भनेर लेखिएकोले गर्दाखेरि अहिले कति त्यो मानिसहरूले उहाँलाई त्यो पूर्व गेटबाट भित्र नबस्छन् भनेर त्यहाँ अगाडि चियान बनाइदिएका छन्। चियान भनेपछि अशुद्ध कुरा भयो, त्यहाँबाट चाहिँ मसियाभित्र पस्नुहुन्न भनेर चाहिँ त्यसरी चियानै चियान छ। हामी इजरायल टुरमा जाँदाखेरि देख्यौँ।
हजुर।
र पूर्व गेटबाट भित्र यरूशलेमको मन्दिरमा भवनमा प्रवेश गर्नुहुँदाखेरि एउटा गधाको बछेडामा चढेर लकठक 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 गर्दै जानुभयो। मानिसहरूले उहाँलाई स्वीकार गर्नको लागि कुनै त्यो अभिमान नै थिएन कि मानिसहरू त्यो एकदम अप टु डेट कुराहरूमा, तछाड मछाडका कुराहरूमा, एकदम फार्ती फुर्तीका कुराहरूमा त्यो अभिमानलाई मान्न चाहन्छन् मान्छेहरूले, तर उहाँमा त्यो केही पनि थिएन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि आज्ञाकारितामा जानको लागि उहाँ रितिनुभयो भन्ने कुराहरू सम्बन्धी चाहिँ एकजना प्रभु येशूलाई विश्वास गर्ने परमेश्वरका छोराछोरीहरूले पनि त्यही सिद्धान्त लिएको हुनुपर्छ। म आज्ञाकारिता बन्न चाहन्छु भन्ने प्रभुलाई विश्वास गर्ने छोराछोरीहरूलाई त्यो भावना आउनु बित्तिकै म त्यसमा त्यस्तै रितिन चाहन्छु। म चाहिँ त्यही प्रकारले प्रभुको उदाहरणको तरिकाले म जिन्दगी जिउन चाहन्छु। म तामसी जीवन होइन, तर चाहिँ म चाहिँ रितिएको जीवन, एकदमै कामै नलाग्ने अरूले सोच्ने प्रकारको जीवन, तर वचन अनुसार जिएको जीवन म जिउन चाहन्छु भन्ने अर्थमा गइएको खण्डमा त्यो व्यक्ति जुनै अवस्थामा पनि फिट हुन सक्नुहुन्छ, ठुलै प्रकारको अवस्थामा पनि फिट हुन सक्नुहुन्छ, घमण्डी बन्न सक्नुहुन्न। प्रभु येशूले पत्रुस, याकुब र योहन्ना तिनजनालाई माथि डाँडाको टुप्पामा लिएर जानुहुँदाखेरि मोशा र एलिया साइड साइडमा आउनुभयो, माथि बादलबाट पिता गफ गर्नुभयो। अब त्यो प्रकारको वैभवमा जाँदा पनि घमण्डी हुनु भएन। त्यो पछाडि भ्यालीमा तल आउँदाखेरि पनि विश्वासै गर्न नसक्ने मान्छेहरूले घेर्दाखेरि पनि उहाँ एकदमै दुखी हुनु भएन। त्यसले गर्दाखेरि उहाँले चाहिँ आफूले आफूलाई रित्याउनु भयो, आफ्नो प्रेस्टिज, आफ्नो सबै कुराहरू उहाँले खत्तम हुन दिनुभयो त्यो आज्ञाकारिता फर्काउनको लागि भनेर चाहिँ बाइबलमा त्यो लेखिएको हो।
हजुर। र आज्ञाकारितामा यदि हामी पनि जीवन जिउन चाहन्छौँ भने अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि हामी पनि कतिचोटि मानिसहरूले देख्दाखेरि त केही पनि होइन जस्तो पनि देख्ने रहेछौँ कतिचोटि। र अघि तपाईँले भन्दै गर्नुभएको जस्तै कतिचोटि विभिन्न प्रकारको उपनामहरू पनि यो त यस्तो खालको मान्छे रहेछ, आज्ञाकारितामा जिउने अथवा यस्तो भनेर उपनामहरू पनि दिने गरिन्छ। त्यस्तो अवस्था हुँदै गर्दा पनि आफूले आफूलाई कसरी हामी अझै नम्र बनाएर जीवनलाई अगाडि बढाउन सक्छौँ?
अब त्यो त पवित्र आत्मा परमेश्वरको नै काम हो। हामीले सिकेर नम्र हुन सक्ने कुराहरू होइन। एउटा व्यक्ति कति आज्ञाकारिता सम्बन्धी निर्णय गर्न सक्छन्, त्यो चाहिँ एउटा व्यक्तिमा नै भर पर्ने हुन्छ।
हजुर।
र अधिकार र अधीनता सँगसँगै जाने कुरा हो। र अधिकारलाई एक व्यक्तिले बुझेको हुन सक्नु पर्यो। अधिकार नबुझिकन अधीनतामा बस्न सक्दैन एउटा व्यक्ति, र अधीनतामा नबसिकन अधिकार पनि बुझ्दैन फेरि।
हजुर, हजुर।
यो चाहिँ भन्ने गरिन्छ नि, लडाइँले अनिकाल ल्याउँछ, अनिकालले लडाइँ ल्याउँछ भन्ने जस्तै एक दोस्रो एक दोस्रोमा सँगसँगै जाने प्रकारको कुराहरू।
हजुर, हजुर।
त्यसले गर्दाखेरि अब त्यो अधीनतामा बस्नको लागि साह्रै सजिलो छ, तर निर्णय छैन भने साह्रै गाह्रो पनि छ।
एकदमै।
र म चाहिँ जुनै हालतमा पनि म अधीनतामा बस्छु भनेर चाहिँ एक व्यक्तिले निर्णय गर्नुभयो भने अब त्यो केही पनि लाग्दैन।
हजुर। आहा।
एकपटक हाम्रो चर्चमा दाजुभाइ सङ्गतिमा त्यो लुडो खेलाउने उ गरेँ मैले।
हजुर। हजुर।
तर एकजना भाइले चाहिँ पहिला लुडो चाहिँ उहाँहरूले पैसा तिरेर जुवा तास जस्तो गरेर खेल्नु भएको रहेछ र उहाँको समय धेरै दुष्ट आत्माले चोरेको रहेछ, पैसा पनि धेरै हार्नु भएको रहेछ।
आहा।
र उहाँले चाहिँ यस्तो निर्णय गर्नुभएछ कि म लुडो छुँदै छुन्न भनेर नि त्यो गर्नुभएको रहेछ।
हजुर।
र दाजुभाइसँग तिम्रो लुडो खेल्ने भनेर चाहिँ उ गरेको, मैले त छुनै मान्नु भएन।
हजुर।
मैले धेरैचोटि भने छुनै मान्नु भएन। मैले चाहिँ यो चाहिँ निर्णय गरेको गुरुबा, म चाहिँ छुँदै छुन्न भन्नु, छुँदै छुनु भएन। मैले उहाँको निर्णयलाई इज्जत पनि गरिदिएँ।
हजुर।
अब त्यो प्रकारको निर्णय हुन सक्नु पर्यो।
आमेन।
मैले चाहिँ मलाई यसले बिगार्यो, त्यसले गर्दाखेरि यो चाहिँ चिज म छुँदै छुन्न भन्ने प्रकारले एक व्यक्तिले जो निर्णय गर्नुहुन्छ, निर्णय चाहिँ एकदमै शक्तिशाली कुरा हो।
हजुर। हजुर। हजुर।
अब अर्को कुरा चाहिँ छोरीको प्रश्नको प्रत्युत्तरमा पवित्र आत्मा परमेश्वरमा भर पर्नुपर्ने हुन्छ।
हजुर।
शरीरको आवाजलाई नभएर आत्माको आवाजलाई सुन्नुपर्ने हुन्छ।
आमेन।
र शरीर मार्फत दुष्ट आत्माले यति साह्रो छल्छ, जतिसुकै म अधीनतामा बस्छु भन्ने मान्छेलाई पनि फेरि फ्याट्टै छल्न सक्छ।
हजुर।
त्यसले गर्दाखेरि म होइन, गलाती 2:20 पावल प्रेरितले पवित्र आत्माबाट भन्नुभए जस्तै अब बाँच्ने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ भनेर चाहिँ अब पवित्र आत्मामा भर पर्नु सक्नुपर्छ।
आमेन। आमेन।
र यो कोर्सको कुराहरू यसरी गर्दै लिएर जाँदाखेरि हामीलाई यस्तो लाग्ने कि एफिसीको पुस्तकमा पनि जगतको यानि पृथ्वीको जग बसाल्न अघि नै तिमीहरू छानिएका छौ आदि इत्यादि भन्ने कुराहरू सम्बन्धित त्यो हेर्दाखेरि यस्तो भावना आउने, सायद सृष्टि गर्नुभन्दा अगाडि पिता पुत्र पवित्र आत्मा परमेश्वर त्रिएक परमेश्वरको चाहिँ एउटा मिटिङ भयो होला।
हजुर। हजुर। हजुर।
र उहाँको भविष्य देख्ने आँखाले अब मानिस त परमेश्वरको उत्तराधिकारी हुनुभयो, हामी भयौँ र परमेश्वरको अधिकार लिएर उहाँको सृष्टि थाम्ने मानिसहरू हामी भयौँ। तर स्वर्गदूतहरू त हामीलाई सेवा गर्नुको लागि सेवा गर्ने बनाउनु भएको सेवक आत्माहरू हुन् उनीहरू। त्यसले गर्दाखेरि अब उहाँले भविष्य देख्ने आँखाले स्वर्गदूतले विरोध गरेको स्वर्गमा, अनि एक त्यहाँ स्वर्गदूत चाहिँ लिएर धरतीमा झरेको, अनि आफ्नो स्वरूपमा आफ्नै प्रतिरूपमा सृष्टि भएका मानिसहरूलाई पतन गराएको, यी सबै सबै कुराहरू सृष्टि गर्नुभन्दा अगाडि नै उहाँको भविष्य देख्ने आँखाले देखिसक्नुभयो होला। अनि त्यतिखेर पिता पुत्र पवित्र आत्मा परमेश्वरको बिचमा एउटा मिटिङ बस्यो होला।
हजुर।
अनि पिता अभिभावक भएर काम गर्नुहुने, त्यसपछि पुत्रले भन्नुभयो होला कि म चाहिँ गएर फेरि अनाज्ञाकारितामा गएको हाम्रो छोराछोरी मानिसहरूलाई म आज्ञाकारितामा ल्याउनको लागि क्रुसमा बलि हुन्छु र मृत्युसम्मै आज्ञाकारी भएर म त्यो उदाहरण फेरि धरती चङ्गाई गर्नको लागि त्यो उदाहरण म छोडेर आउँछु भन्नुभयो होला। अनि पवित्र आत्मा परमेश्वरले भन्नुभयो होला, तपाईँ फर्केर आउनु भएपछि म चाहिँ त्यो एउटा विशेष दिनमा, पेन्तेकोसको दिनमा मानिसहरूलाई आज्ञाकारी हुनको लागि शक्ति दिनको लागि म गएर मानिसको हृदयमा सदा सर्वदा बस्दिन्छु भनेर चाहिँ त्यो प्रकारको उहाँहरूको बिचमा चाहिँ एउटा छलफल भयो होला।
आमेन। हजुर।
अनि नभन्दै अब त्यस्तै प्रकारले पछाडि गर्दै गर्दै जानुभयो होला।
हजुर।
अब प्रभुले एउटा शिक्षा छोड्नुभयो, शिक्षा नै सबै कुरा होइन फेरि। अब प्रभुको 12 जना चेला थिए, 12 जना चेलामा एकजना चेलाले त उहाँलाई धोका नै दियो।
हजुर।
अब शिक्षा त परमेश्वरबाट सुनेको शिक्षा छ, अब त्यसले परिवर्तन गरेन।
हजुर।
त्यसले गर्दाखेरि शिक्षाले यो जमिन कस्तो पाउँछ त्यो चाहिँ महत्त्वपूर्ण हो।
हजुर। हजुर।
जमिन चाहिँ फेरि निर्णयले बनाउँछ। अब मलिलो जमिन हुने हो कि काँडाघारीको हुने हो कि ढुङ्गे हुने हो कि बाटोको जमिन हुने हो, त्यो चाहिँ निर्णयले गर्छ। फेरि कस प्रकारको जिन्दगी लाने भनेर एउटा व्यक्ति जो निर्णय गरेको छ त्यही अनुसार यहाँ जमिन हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि अब प्रभुले शिक्षा त दिनुभयो, त्यो प्रकारले लानुभयो, उहाँको मुक्तिको कार्य पनि सक्नुभयो, उहाँले मृत्युसम्मै आज्ञाकारी भएर पनि उदाहरण पेश गर्नुभयो र मानिसहरूले अब धरती चङ्गाई गर्नको लागि आज्ञाकारी हुनुपर्छ, अधीनता मन पराएको हुनुपर्छ भनेर त्यो स्पष्ट उहाँले गरेर जानुभयो। अब बाँकी काम चाहिँ पवित्र आत्मा परमेश्वरलाई छोड्नु भएको छ। र हामी ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेका मानिसहरूले अधीनतामा म चल्न चाहन्छु भन्ने कुराहरू सम्बन्धी चाहिँ म गर्न सक्छु होइन, तर ख्रीष्टले पवित्र आत्मा परमेश्वरले चाहिँ म मार्फत गरिदिन सक्नुहुन्छ। म त पापमा बेचेको मान्छे हुँ, ममा केही पनि असल कुराहरू बास सक्दैन। त्यसले गर्दाखेरि पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ भनिवरी प्रभु येशू स्वर्गरोहण हुनुभयो, प्रेरितको पुस्तक 1:8 त्यसले गर्दाखेरि हामी चाहिँ अब पवित्र आत्मामा भर पर्नु पर्यो।
हजुर। आमेन, आमेन। एकदमै एकदमै महत्त्वपूर्ण कुरा। र यो कुराहरू सुन्दै गर्दाखेरि चाहिँ यदि हामी अनाज्ञाकारी भयौँ अथवा भनौँ आज्ञाकारिताका कुराहरूलाई चाहिँ हामीले मानेनौँ भने यसले हाम्रो जीवनमा र हाम्रो वरपर कस्तो प्रकारको परिणामहरू लिएर आउन सक्छ, यो कुरालाई पनि अलिकति स्पष्ट बनाइदिनुहोस् न।
परिणाम त अहिले धरतीलाई हेरौँ, अहिले हामी बोलिरहेका छौँ कहीँ हत्या भइरहेको छ, अहिले हामी बोलिरहेका छौँ कहीँ व्यभिचारहरू भइरहेको छ, अहिले हामी बोलिरहेका छौँ कसैले कसैलाई ठगिरहेको छ, अपराधहरू भइरहेको छ, दुष्टात्मक कामहरू भइरहेको छ। यसको परिणाम त पाप नै हो।
हजुर।
र बाइबलले यो पनि बताउँदछ कि अन्तको दिनहरूमा त प्रभुको आगमन हुने समयमा त अब पिट्टिकै अधीनता मन नपराउने मानिसहरूको जमात हुन्छ, अनि त्यहाँ एकजना लिडर निक्लिन्छ, अनि संसारले नै त्यही मानिसलाई समर्थन गरेर छान्छ, अनि छाने पछाडि अनि धरतीको अन्त हुन्छ पनि भनिएको छ।
हजुर।
तर चर्चहरू चाहिँ जो प्रभु येशूलाई मुक्तिदाता भनेर हामीले चिनेका छौँ, चर्चहरूले चाहिँ दुष्टात्माले मानिसहरूको जिन्दगी बिगार्नको लागि यो खालको भावना ल्याउँछ। अधीनता मन पराउँदै नपराउने, अधिकार सम्बन्धी सुन्नै मन नपराउने, आज्ञाकारिताको त पनि लिन मन नपराउने, त्यो प्रकारको मानिसहरू चाहिँ हुँदै जान्छ भनेर चाहिँ बताइएको छ। र त्यसले छोरीले गरेको प्रश्नको उत्तर त पतन हो, नाश लिएर आउँछ। अहिले नै कति संसारको ठुल्ठुलो नाम चलेको सहरहरूमा हामीलाई पुलिस चाहिँदैन, हामीलाई नाङ्गै हिँड्नु दिनुपर्छ, हामी व्यवस्था नमानिकन बाँच्न चाहन्छौँ भनेर चाहिँ त्यो हक अधिकार पो माग्न थाले। जबकि मानिस पापी स्वभावमा छ, मानिसले असल कुरा केही गर्दै गर्दैन, गर्नै चाहँदैन।
हजुर।
अब त्यो प्रकारको कानुन नहुने, व्यवस्था नहुने भने त मानिसले अर्काको सम्पत्ति अहिले लुटालुट गरेर मारामार गरेर अहिले नै मान्छे खतम भइहाल्छ। मारपिटदेखि लिएर लुटपाटदेखि लिएर यो धरती त अहिले यही अवस्थामा पनि बस्न लायकको ठाउँ बनेको छैन भने झन् यहाँबाट त्यो प्रकारको अवस्थामा जाने हो भने, व्यवस्थालाई टोटल उडाइ नै दिने हो भने त्यहाँबाट त दुष्टात्मकै टोटल राज्य भइहाल्छ।
हजुर।
त्यसले गर्दाखेरि अब अधिकार नमान्दाको परिणाम त त्यही नै हो।
हजुर। र प्रभु येशू ख्रीष्टले पनि अब आज्ञाकारिताको जुन प्रकारको एउटा तल्लोभन्दा पनि तल्लो लेभलमा पुर्याएर आफूलाई होइन ठिक बनाउनु भयो, आज्ञाकारी बनाउनु भयो र सबै आज्ञाहरूलाई पुरा गर्नुभयो भन्दै गर्नुहुँदा अब हामीले उहाँबाट सिकेर कसरी अब जीवनलाई अगाडि बढाउनु पर्दछ, हामी पनि प्रभु येशू ख्रीष्ट जस्तै भएर जीवन जिउने अब प्रयास गर्नुपर्छ। त्यसो भए अहिलेको समयहरूमा र सक्छौँ यो प्रश्न हामी।
बाइबलले यो एउटा सिद्धान्त दिएको छ। हिब्रूको पुस्तक 5 अध्यायको 8 पदमा प्रभु येशूले कष्टद्वारा आज्ञाकारिता सिक्नुभयो भनेर चाहिँ यहाँ बताएको छ। उहाँले पनि माथि स्वर्गबाट आज्ञाकारिता लिएर आउनुभएको होइन। उहाँ पनि हामीले कम्प्युटर किन्दाखेरि ब्ल्याङ्क किने जस्तो नै पछाडि सबै प्रोग्राम भर्नुपर्छ भने जस्तै उहाँले पनि कष्टद्वारा आज्ञाकारिता सिक्नुभयो भनेर चाहिँ बताइएको छ।
हजुर।
यहाँ म हिब्रू पुस्तक 5 अध्यायको 8 पद पढिदिन्छु। उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नु भएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो।
आमेन।
अब उहाँ पुत्र हुनुहुन्थ्यो भन्नाले परमेश्वरै हुनुहुन्थ्यो। पिता पनि परमेश्वरै हुनुहुन्छ, पुत्र येशू ख्रीष्ट पनि परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर पनि परमेश्वर हुनुहुन्छ।
हजुर।
उहाँ पुत्र हुनुहुन्थ्यो, परमेश्वरै हुनुहुन्थ्यो र पनि उहाँले कष्टद्वारा धरतीमा आज्ञाकारिता सिक्नुभयो भनेर चाहिँ यहाँ बताइएको छ। त्यसले गर्दाखेरि धरतीमा हामी विभिन्न कष्टमा भएर जानुपर्छ, जान्छौँ।
हजुर।
त्यो चाहिँ हाम्रो बुराइको लागि होइन, भलाइको लागि हो। त्यो हाम्रो नाशको लागि होइन, त्यो हाम्रो निर्माणको लागि हो।
आमेन।
र जब हामी एक व्यक्ति प्रभुका छोराछोरीले चाहिँ म आज्ञाकारी हुन चाहन्छु भन्नुभयो र त्यो निर्णयमा जानुभएको छ भने परिवारबाट आएको कष्ट होस्, काम गर्दै गर्ने ठाउँबाट आएको कष्ट होस्, स्वास्थ्यबाट आएको कष्ट होस्, अपुगबाट आएको कष्ट होस्, मौसमबाट आएको कष्ट होस्, हरेक जस्तो सुकै कष्टहरू भएर हामी जाँदैछौँ भने त्यसलाई चाहिँ हामीले सहर्ष स्वीकार गरेर लिनुपर्छ कि मलाई खप्नु नसक्ने परीक्षा प्रभुले आउन दिनुहुने छैन, म त्यसमा ढुक्क छु।
हजुर। हजुर।
मेरो पिताले मलाई खप्नु नसक्ने परीक्षा आउन दिनुहुने छैन, तर यो कष्टबाट मलाई उहाँले केही सिकाइराख्नु भएको छ भनेर चाहिँ त्यो उसमा जानु सक्नु पर्यो।
आमेन। आमेन।
तर प्रभुको छोराछोरी भइसक्नु भएको एउटा व्यक्तिले कष्टलाई चाहिँ रुचाउँदै रुचाउनु भएन भने त्यो व्यक्तिले आज्ञाकारिता सिक्दै सिक्नु भएन।
हजुर।
50 वर्ष चर्चमा गएर पनि त्यो व्यक्ति चाहिँ बच्चा नै हुन्छ, आइएर आथाइ गर्दै जिउँदै गरेको व्यक्ति नै हुन्छ। त्यसले गर्दाखेरि यहाँ यो स्पष्ट बाइबलले गर्छ कि प्रभु येशूले धरी पनि कष्टद्वारा क्रुस बोकेर गलगथा जाँदाखेरि, विभिन्न मानिसहरूको भनाइ खाँदाखेरि, ढुङ्गाले हान्न खोजिएको अवस्थामा, इन्कार गरिएको अवस्थामा, ती सबै अप्ठ्यारो परिस्थितिहरूबाट उहाँले आज्ञाकारिता सिक्नुभयो भनेको छ। उहाँै परमेश्वरले त्यही सिद्धान्त हामीलाई पनि राखिदिनु भएको छ। र हाम्रो हृदय हामीले ठिक गरेका छैनौँ भने अब फेरि कष्ट आउँदाखेरि त एउटा मान्छे त त्यहाँबाट त गनगन पो गर्नु सुरु गर्छ। सबै परिस्थितिमा धन्यवाद दिएर प्रभु मलाई यो अवस्था भएर लाँदै हुनुहुन्छ, केही चाहिँ सिकाउँदै हुनुहुन्छ भनेर धन्यवाद हुनुपर्नेमा गनगन मलाई प्रभुले माया गर्नु हुँदैन रहेछ, म कस्तो दुखी मान्छे, हाय म जन्मेको दिन श्रापित होस् देखि लिएर के के भन्न थाल्छ।
हजुर।
अयुबले पनि त्यही गर्नुभएको थियो। त्यसले गर्दाखेरि हामीले विचार गर्नुपर्छ, हृदय चाहिँ हामीले सबै कुराभन्दा ज्यादा आफ्नो हृदय बचाऊ भनेर चाहिँ हितोपदेशको पुस्तकमा भनिएको छ।
आमेन।
एउटा मानिसले तिनवटा भाँडामा आलुलाई उमालेको पानीमा हालिदिनु भएको छ, यतापट्टि अन्डालाई पनि हालिदिनु भएको छ, अनि यो कफीको दानालाई पनि हालिदिनु भएको छ। उमालेको उमालेकै गर्दाखेरि त्यो आलु त फ्यात्याक्कै भएछ, अन्डा कडा न कडा हुँदै गएछ, तर कफीबाट त मगमग बास्ना आएछ। यो तिनवटा हृदयको उदाहरणहरू हो। अब हाम्रो हृदय कस्तो छ? कष्टमा हामी भएर जाँदाखेरि हामीले हृदय कस्तो राखेका छौँ? तर पवित्र बाइबलले यो स्पष्ट गर्दछ, हामी कष्टबाट चाहिँ उहाँको आज्ञाकारिता हामी सिक्दछौँ।
आमेन।
र हामीले इजरायलीहरूको उदाहरण पनि हामी सिक्छौँ कि इजरायलीहरूलाई मिश्र देशबाट मोसाले प्रतिज्ञा गर्नुभयो कि तिमीहरूलाई दुध र मह बग्ने देशमा लाँदैछु भनेर। तर दुध र मह बग्ने देशमा पुग्नुभन्दा अगाडि मरुभूमिमा भएर लिएर जानुभयो, किनकि त्यो चाहिँ कष्टमा आज्ञाकारिता सिकाउनको लागि थियो। नभए दुध र मह बग्ने देशमा उनीहरू त झन् बिग्रिन्थे, तिनीहरू त आलु जस्तो हुन्थे कि फ्यात्त भएर जान्थे कि यता अन्डा जस्तो कडा न कडा भएर जान्थे, त्यो घमण्डमा त्यो निराशमा के केमा भएर जान्थे।
हजुर। हजुर। हजुर।
तर कष्टमा जब मगमग बास्ना आउने कफीको ऊ जस्तो नै हुनको लागि चाहिँ हृदय आफ्नो कस्तो छ, प्रभुलाई कतिको गहिरो एउटा व्यक्तिले चिन्नु भएको छ र जीवन पछिको जीवन सम्बन्धी त्यो व्यक्तिमा कति महत्त्व राख्नु भएको छ, यसले चाहिँ फरक पार्ने कुरा हो।
आमेन।
र छोरी, यी कुराहरू गर्दा गर्दै हाम्रो समयले डाँडा काटे जस्तो छ।
हजुर।
र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, आजको वचनलाई हामी यहीँ राख्दै बिदा हुन्छौँ। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।